सधैँ कामको नै कमी हुँदैन, यानि कि काम मात्रको कमी हुँदैन, कहिलेकाहीँ कामदारको पनि कमी हुन्छ अथवा कामदार नपाउने समस्या पनि हुन्छ। सिएनएनको यो रिपोर्टमा हेर्नुहोस् त के भनिएको छ, वर्ल्ड वाइड सर्टेज छ एयरक्राफ्ट मेन्टेनेन्स वर्कर्सको। एयरक्राफ्ट मेन्टेनेन्स वर्करको के छ त वर्ल्ड वाइड सर्टेज छ, जसको कारण जहाजको मर्मतमा ढिलाइ भइरहेको छ भन्ने कुरा यहाँ लेखिएको छ है। र यसको कारण जहाजहरू क्यान्सल गर्नुपर्ने अवस्था साथै हैन अब के छ त अब ढिलो गरी गरी धेरै मान्छेलाई जहाज ठिक गर्नको लागि यानि कि मेकानिक्स पढाउनको लागि आजको आवश्यकता पनि हो भनेर भनिएको छ। त्यसैले हामी जुन सोच्छौँ नि जहिले पनि रोजगारी छैन, रोजगारी छैन, रोजगारी छैन, रोजगारी नभएको होइन, कुन क्षेत्रमा रोजगारी छ र त्यो क्षेत्रमा रोजगारी पाएपछि हैन काम पाइन्छ भन्ने कुराको जनचेतना नभएर मान्छे जुन क्षेत्रमा रोजगारी हुँदैन त्यो कुरा चाहिँ धेरै पढ्छ र जुन क्षेत्रमा रोजगारी पाउने सम्भावना हुन्छ त्यो थाहा नभएर के हुन्छ त पढ्दैन, यानि कि स्किलफुल हुँदैन। फलस्वरूप के हुन्छ त हैन कामदार नपाउने समस्या पनि संसारमा देखिन्छ। फर इक्जाम्पल यो सिएनएनको यो तपाईँ हेर्दै हुनुहुन्छ हैन, जहाजको मेकानिक्स यानि कि जहाज ठिक गर्ने क्र्यू यानि कि मेम्बर, मिस्त्री जसलाई भन्छौँ हामी लोकल भाषामा, नपढेर मान्छे नपाउने समस्याले कम्पनीहरू परेसान भएको अवस्था छ। यो सानो जानकारी मैले यहाँहरूलाई यो भिडियो मार्फत दिएँ। त्यसैले राइट टाइममा राइट सेक्टर चुज गर्दाखेरि के हुन्छ त भविष्यमा जब पाउने प्रबल सम्भावना हुन्छ। यो भिडियो मार्फत यो जानकारी, यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।